धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलिप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने। म एकदम डान्स गर्नुपर्ने मान्छे, मलाई बलिउडको पनि एकदम आइटम सङहरू एकदम मनपर्ने। अनि मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। So Namrata you are doing a movie भन्नुभएको थियो, अनि म एकदमै खुसी भएको थिएँ, because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन। झगडा परिरहेको छ, दाइले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाइले जुन सिकाउनुहुन्छ, नम्रता चिन अप चिन डाउन, यो
छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ। अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु। अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि।
4 वर्ष भयो खासमा म लाइमलाइटमा इन्डस्ट्रीमा आएको, तर मुभी इन्डस्ट्री चाहिँ कम्प्लिटली फरक पाएँ होइन। अब इन्टरभ्यू पहिला पनि भइरहेको हो, मिडिया इन्टरेक्सन पहिला पनि भइरहेको हो, तर as an actress, as a heroine rather होइन, त्यसरी आउँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट, बच्चा जस्तो एक्साइटमेन्ट हुँदो रहेछ। अनि म सलोनलाई एभ्री टाइम अब के हुन्छ, यो कसरी हुन्छ, त्यो कसरी हुन्छ सोधिरहेको थिएँ। I hope he didn't mind होइन, एकदमै अनोइ गरिरहेको हुन्थेँ। आज यहाँहरू सबैजनालाई यसरी देख्न पाउँदा thank you so much. First of all त आज हामी गीत रिलिजमा छौँ। हाम्रो सिङ्गर्स, लिरिसिस्ट, अरेन्जर, म्युजिसियन सबैजनालाई एकमुष्ट होलसेलमा thank you so much, धेरै धेरै धन्यवाद। म एकदम डान्स गर्नुपर्ने मान्छे, मलाई बलिउडको पनि एकदम आइटम सङहरू एकदम मनपर्ने। अनि मैले सलोनलाई डान्स गर्नु पाए हुन्थ्यो भनेको थिएँ। त्यति बेला सायद गीतको कुरा थिएन होला, उहाँले त्यो चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो। एक दिन बोलाउनु भयो उहाँहरूको रेस्टुरेन्टमा, अनि करिश्मा थिएन, सुरेश दाई र अनि सलोन हुनुहुन्थ्यो। अनि त्यति बेलामा नम्रता एउटा गीत सुन है, तिमीले नाच्नु चाहिँ पर्छ भन्नुभयो। म दङ्ग, गीत सुनेपछि म यत्तिकै उफ्रेँ क्या, because visual त हामीले केही पनि सोचेकै थिएनौँ होइन, गीत मात्रै सुन्दा पनि यस्तो रमाइलो लाग्यो। And I have to thank my stars. मेरो चाहिँ कम्पेरिटिभली डेब्यू अलिकति ढिला भयो जस्तो लाग्छ मलाई होइन। अब नर्मली मिस नेपाल हुने बित्तिकै फिल्ममा आउँछ भन्ने पनि मान्छेहरूको पर्सेप्सन होला, तर अलि ढिला आएँ, तर पनि मलाई चाहिँ ढिला आयो, कडा आयो नै होला, तर त्यही हो, एकदम राम्रोसँग कवि दाईले एकदमै राम्रोसँग डिरेक्ट गरिदिनु भयो। Thank you so much दाई। घाममा आँखा खोल्न नसकेर यस्तरी डान्स गर्दाखेरि पनि सौरभ दाईहरूले एकदम पेसेन्टली ह्यान्डल गरिदिनु भयो। कवि दाईले राम्रोसँग, एकदमै राम्रोसँग डिरेक्ट गर्नुभयो, त्यो त भन्नै पर्दैन मैले, एकदमै रमाइलो नै भयो। बाँकी चाहिँ मैले अरू के भन्न लागेको थिएँ मैले बिर्सेँ, अब पछि भन्छु म। सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल 2 लाइनमा भन्नुभयो। अनि म फेरि एकदम यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे, अनि मैले सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने होइन। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन, त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै साइडबाट I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद होइन, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजी मलाई सुशान्तले फोन गरेर नम्रता you are doing a movie भन्नुभएको थियो। अनि म एकदमै खुसी भएको थिएँ, because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ। तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिट्रेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाईले, I'm so thankful होइन, सुरेश दाई र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाइले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाइले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाइले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाइले डिरेक्ट गर्दै हुनुहुन्छ। सलोनसँग बच्चैदेखि फ्यान हो होइन, हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओह्रो दोहोरो गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलिप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने। म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा दङ्ग परेको कि, सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
अब हेर्नुहोस्, कमेडी दरबार साइन गर्न जाँदा नै म रोस्ट हुनै गएको हो होइन, त्यो त क्लियर नै थियो। तर उहाँहरूले मलाई भन्दाखेरि चाहिँ हामी जसलाई पनि रोस्ट गर्छौँ कहिले पनि, अझ म त होस्ट भएँ होइन, अनि साथसाथै होस्ट मात्रै होइन, जुन मेरो टाइटल छ त्यो पनि त्यसको एउटा छुट्टै रिस्पेक्ट चाहिँ डिमान्ड गरिन्छ जस्तो लाग्छ होइन। अनि कहिले पनि हामी तपाईँहरूलाई त्यसरी डाउन हुने गरेर चाहिँ गर्दैनौँ भनेर मेकर्सहरूले पहिल्यैदेखि भन्नुहुन्थ्यो। जहाँसम्म रङ्गीको कुरा छ त्यो त नराम्रो त केही पनि भन्नु भएको छैन, अलिअलि हाँस्य व्यङ्ग्य त भइरहेको छ, त्यो हुँदा हुँदा पनि हामीलाई नै फाइदा हो नि होइन र, किनकि उहाँहरूको आफ्नो एक्टमा रङ्गीलाई टाइम दिएर मेरो जब कि मेरो अनाउन्समेन्ट मात्रै भएको थियो मुभीमा म आउँदैछु भन्दाखेरि फर्स्टमा I think सुन्दर खनालजीले जुन हाम्रो चिप्ल्याउने अङ्कल बन्नु भएको थियो त्यति बेलामा हम तो डुबेङ्गे सलोन तुमको भी ले डुबेङ्गे भनेर जिस्किनु भएको थियो। सो उहाँहरूले आफ्नो एक्टमा जुन 10-15 मिनटको मात्रै एक्ट हुन्छ त्यसमा हाम्रो फिल्मलाई स्पेस दिएर अडियन्स सामु ल्याइदिँदाखेरि त हामी त्यसमा नराम्रो मान्ने त कुरा थिएन।
हामीले चाहिँ जब रङ्गी सिनेमा जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो कि। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउनु नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we joined. अनि मैले कुनै के अरे यो मुभीको लागि जे हामीले स्टार्टबाट नै एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ। छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ, अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रगिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले त्यसो हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि। अहिले चाहिँ थाहा भयो, अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है। जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि, मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो।